दर्शकवृन्द नमस्कार, हेलो नेपाल टिभीको अर्को ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा आएको छु दर्शकवृन्द, जुन स्थानमा निजी अङ्ग्रेजी विद्यालय शिक्षक सङ्गठन पेस्टाद्वारा आयोजित जुन चाहिँ फागुन 7 र 8 गते जुन यहाँ चाहिँ एउटा प्रतियोगिता राखिएको छ, विशेष गरी भलिबल र ब्याडमिन्टन प्रतियोगिता यहाँनिर पेस्टाले आयोजना गरेको कार्यक्रममा म एउटा छोटो रिपोर्टिङ भिडियोको लागि यो स्थानमा आएको छु दर्शकवृन्द। र आज हामीसँग यो पेरिफेरी अर्थात् यो कार्यक्रम स्थलमा कस्ता खालका कार्यक्रमहरू भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि पेस्टा रूपन्देहीका अध्यक्ष इन्द्र क्षेत्री हामी माझ हुनुहुन्छ। उहाँसँग आज विशेष गरी यो पेस्टा 2077लाई कसरी उहाँहरूले कन्डक्ट गर्दै हुनुहुन्छ भन्ने विषयमा आजको भिडियो सामग्री केन्द्रित रहनेछ र आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। र आउनुहोस्, पेस्टा रूपन्देहीका अध्यक्ष इन्द्र क्षेत्रीलाई स्वागत गरौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ सर यहाँहरूले यो 2077 सालमा विशेष गरी यो कोभिड-19को पेन्डेमिक सिचुएसनमा पनि यो यस्तो खालको एउटा मास ग्यादरिङ प्रोग्राम गर्नुभएको छ, कतिको चुनौती ठान्नु भएको छ यहाँले?
चुनौती थियो भनौँ, तर अहिले चाहिँ सहज भएको छ। हामीले सोचे भन्दा पनि राम्रो चाहिँ कार्यक्रम भएको छ। हामीलाई चुनौती चाहिँ छ जस्तो लागिरहेको थियो र अहिले चाहिँ हेर्दाखेरि जस कार्यक्रम अत्यन्त सफल भएको चाहिँ मलाई लागिरहेको छ।
ओके, सबैभन्दा पहिला सर म यो 2077 सालमा यहाँहरूले अर्गनाइज गर्नुभएको यो इभेन्ट भन्दा पनि म एउटा पेस्टाको थोरै पृष्ठभूमितर्फ लाग्न चाहन्छु। यो पेस्टाको चाहिँ इनिसिएसन यहाँहरूले कसरी गर्नुभयो, कुन मोटो लिएर यहाँहरूले यो पेस्टालाई इस्टाब्लिस गर्नुभयो, यसबारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो पेस्टा भन्ने बित्तिकै हामी टिचरको हक हितको लागि 2063 सालमा स्थापना गरेको हो। हामीहरूले चाहिँ विभिन्न सङ्घ संस्थाको अथवा विभिन्न उसमा चाहिँ ग्रुपहरूको एउटा सङ्गठन हुने, एउटा ग्रुप हुने गर्दा हाम्रो चाहिँ खै त ग्रुप, हाम्रो खै त हक अधिकारको बारेमा बोल्ने संस्था खै त भन्ने उद्देश्य नपाइसकेपछि हाम्रो चाहिँ यसको चाहिँ एउटा संस्था चाहिँ स्थापना गरेको हो। यो विशेष गरी हाम्रो चाहिँ टिचरहरूको, बोर्डिङ स्कुलको टिचरहरूको हक हितको लागि स्थापना गरेको हो। यो होइन कि विद्यालयसँग हाम्रो मनमुटाव भएर होइन कि त्यसमा पनि कोही ठाउँमा विवाद भयो भने यसको लागि सुल्झाउनको लागि लगत्तै यो हामी चाहिँ पेस्टा भन्ने बित्तिकै स्कुललाई पनि सहयोग गर्नको लागि पनि स्थापना गरेको हो।
ओके, हजुर, आजको यो इभेन्टको बारेमा कुरा गर्नुपर्दा मैले देखिरहेको छु, कम्पेरिटिभली मैले यहाँ जुन स्केड्युल तपाईँहरूको चाहिँ प्राप्त गरेँ त्यो अनुसार चाहिँ कम्पेरिटिभली विगतको वर्षमाहरूमा भन्दा यो वर्षमा चाहिँ अलिकति न्यून हो कि विद्यालय अर्थात् शिक्षकहरूको चाहिँ उपस्थितिको सङ्ख्या, यसलाई यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ?
अवश्य पनि पहिलाको भन्दा थोरै चाहिँ टिमहरू कम चाहिँ आएको छ। यो कुरा त लगभग लगभग सर्वविदित नै छ कि कोभिड-19को कारणले गर्दाखेरि मेन असर यही नै हो। किनभने अहिलेको यो कोभिड-19को कारणले गर्दा विद्यालय राम्रोसँग सञ्चालन हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यसमा पनि अहिले चाहिँ यही कारणले गर्दा अस्ति भर्खरै चाहिँ स्कुलहरू खोलेको अवस्था पनि छ, धेरै महिना पनि भएको छैन। त्यसले गर्दाखेरि सबै विद्यालय पनि प्रिपेयर नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ। हामीले यतिसम्म गर्नु चाहिँ आफ्नो आफ्नो संस्थाबाट चाहिँ कुनै एक्टिभिटीमा पार्टिसिपेट नभए पनि एन्ट्री फिस चाहिँ हामीलाई दिनुभएको छ कि भनेपछि उहाँको पूर्ण रूपले सपोर्ट छ यसरी हेर्दाखेरि। तर अहिले चाहिँ टिम भने आउन सकेको छैन, त्यसले गर्दा थोरै यसमा चाहिँ टिमहरूमा कमी भएको छ। स्कुलको सपोर्ट चाहिँ ठिकै छ, राम्रै छ भनौँ।
It means यो पेन्डेमिक सिचुएसनले गर्दा केही न केही हदसम्म यो पेस्टाको जुन 2077 सालको चाहिँ यो इभेन्टलाई पनि केही न केही हदसम्म चाहिँ इम्प्याक्ट गर्यो भन्नुहुन्छ यहाँले?
एकदमै, किनभने तपाईँको चाहिँ हामीले चाहिँ पोहोर साल चाहिँ रस्साकसी पनि यसैमा थियो, अहिले राख्न सकेनौँ। किनभने राख्दाखेरि 3 दिन कम्तीमा एटलिस्ट चाहिने, हामीसँग अस्ति भर्खरै पनि विभिन्न विधाहरू भए, त्यसले गर्दाखेरि चाहिँ समयको अभाव भयो।
किनभने धेरै पढाउन पनि पाइएको छैन, त्यसमा पनि 2-3 दिन छुट्टी लिँदाखेरि चाहिँ अब यसको बच्चाको पनि भविष्यमा अलि समस्या पर्ने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले रस्साकसी यसैमाथि हो होइन, यसलाई पनि घटाएर चाहिँ हामीले चाहिँ गराएको छौँ, अलिक कम गरेको छौँ। यदि रस्साकसी हुन्थ्यो भने लगभग लगभग पोहोर साल हाम्रो रेकर्ड अनुसार लगभग एउटा दुईवटा विशेष कारणले आउन पाउनु भएको थिएन रस्साकसीमा भने सबै स्कुलहरू समावेश हुनुभएको थियो। अहिले भने यो कारणले पनि एउटा कम भएको चाहिँ मलाई महसुस भएको छ।
अध्यक्षज्यू, अहिले जुन यहाँ चाहिँ पेस्टा रूपन्देहीको चाहिँ यहाँ चौथो अध्यक्षको रूपमा अहिले चाहिँ कार्यरत हुनुहुन्छ, जुन चाहिँ यहाँको चाहिँ यो पेन्डेमिक सिचुएसनमा कस्तो खालको प्रिकसन्सहरू यहाँले अप्नाइरहनु भएको छ? पक्कै पनि अहिले अझै पनि यो कोभिड-19 अझै पनि त्रासमय रूपमा नै हाम्रो अझै पनि मानसपटलमा जगडिरहेको छ। यस कस्तो खालको प्रिकसन्सहरू यहाँले अप्नाइरहनु भएको छ, के छ सर यो विषयमा?
यसमा भने हाम्रो अलि जसरी पहिला पहिला हामी सबै डराएर प्रत्येकले मास्कहरू युज गर्ने थियो भने यसमा त प्रिकसन भने त्यति सरहरूले पनि अब यहाँ मास्कले त्यति अप्नाएको जस्तो देखेन, किनभने अब देखिन्छ भिडभाड त जहाँ पनि हुन सक्छ। अहिले त विभिन्न किसिमका आमसभा भइरहेका छन्, यो भएको छ, सबले अब यसलाई चाहिँ त्यत्रो अब हजारौँ लाखौँको मान्छेहरू जम्मा हुने अवस्थामा अहिले आएर चाहिँ यो चाहिँ अलि चाहिँ त्यस्तो चाहिँ प्रिकसनहरू अलि चाहिँ कमै भएको जस्तो लागिरहेको छ। हामीले पनि एउटा बैठकमा पनि कुरा निकालेको थियौँ। हामीले चाहिँ अब प्रत्येक टिचरहरूले चाहिँ अनिवार्य कम्पलसरी मास्क लाएर आउनुपर्ने भन्ने चाहिँ एउटा चाहिँ गरौँ कि भन्ने कुरा भएको थियो। त्यहाँदेखि त्यहीबाट फेरि दुईजना होइन, अब सबै चिज खुलेछ, बजार खुलेछ, के सबै खुलेछ, अनि त्यहाँदेखि चाहिँ एकदेखि अर्को ऊ भएछ, ठुल्ठुला हामीसँग भइरहेका छन्। त्यसमा चाहिँ हामी कम्पलसरी गर्न मिल्दैन। अब सकेसम्म उहाँ आफै नै स्वविवेक मास्कहरू लाउने अनि अब चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, अब लगभग लगभग त्यस्तो चाहिँ स्वविवेक गर्नुहुन्छ, यसलाई चाहिँ कम्पलसरी नगराउँ भन्ने कुरा चाहिँ नि हाम्रै बैठकबाट चाहिँ भएको छ।
ओके सर, थोरै हामी टिमतर्फ लागौँ होइन। कति टिम यहाँहरूले भलिबलमा चाहिँ जुन स्केड्युल यहाँले तयार पार्नु भएको छ र ब्याडमिन्टनतर्फ कति टिम तयारी छ, यो बारेमा नि सरस्वती जानकारी गराइदिनुहोस् सर।
अब हाम्रो भलिबलको तर्फबाट हेर्ने हो भने हाम्रो चाहिँ 13 टिम हो, अनि ब्याडमिन्टनको तर्फबाट हेर्ने हो भने 21 टिम हो। त्यसमा भने एउटा दुइटाले कस्तो भने अचानक कसैको जुन खेलाडीको नै घरमा बिरामी भएर यस्ता अनि कहिलेकाहीँ त्यो कारणले भनौँ न स्पेसल्ली अब कोही एक्सिडेन्ट भएर चाहिँ आउन नपाउनु भएको होइन, त्यो जस्तै ट्राइसिल गराउँदा ठिकै भएर पछि गएर थोरै समस्या अनि कसैको हस्पिटल जानुपर्ने भएको कारणले गर्दाखेरि अब जस्तै यहाँ त डबल ब्याडमिन्टन छ, लेडिज हुनुपर्छ, त्यसमा मध्ये अब दुईजना मध्ये एकजना आयो भने त गेमै नहुने, किन त्यही अनुसार तयारी भएको हुन्छ होइन। त्यसलाई एउटा दुइटामा चाहिँ थोरै त्यो आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दाखेरि चाहिँ आउन सक्नु भएन भने अरू चाहिँ सबै आउनुभएको छ।
थोरै म यो भलिबल खेल अर्थात् यो पेस्टाको भलिबल टुर्नामेन्टको बारेमा म थोरै यहाँनिर के जोड्न चाहेँ भने 8 पटकसम्म ज्ञानपुञ्जले एक लोटी रूपमा चाहिँ आफ्नो उपाधि चुम्न सफल भएको छ, होइन त सर?
हजुर हजुर।
अब यसपालि चाहिँ के यहाँहरूले के खालको प्रोफेसाइज गर्नुभएको छ, के खालको आकलन गर्नुभएको छ कि के ज्ञानपुञ्जले चाहिँ तेस्रो पटकसम्म लगातार रनिङ सिल्ड चुम्न सक्छ होला त? के छ सर यहाँको विश्लेषण एज अ अर्गनाइजर यहाँले, किनभने विगतका दिनहरूबाटै यहाँहरूले अन्य स्कुल्सहरूको टिचरहरूको पनि खेलहरू निहाल्दै आउनु भएको छ, यहाँको चाहिँ के छ सर विश्लेषण?
विगत त धेरै समय यो पेस्टा भलिबलको चाहिँ उपाधि ज्ञानकुञ्जैमै छ भनौँ, उहाँले नै अझ समातिराख्नु भएको छ। अनि अहिले पनि अब यस्तो उहाँहरू त बलियो टिम नै हुनुभयो, पोहोर सालको विनर भनेपछि, अनि अरू पनि दुई चारवटा टिमहरू पनि उहाँको लेभलमै छन्। हेरौँ,
जस्तै नाम लिनु पर्दाखेरि कुन कुन टिमलाई लिन चाहनुहुन्छ, जस्तै कम्पेरिटिभली ज्ञानपुञ्जसँग चाहिँ एउटा कम्पिटेटिभ खेल प्रस्तुत गर्न सक्ने भनेर प्लिज भनिदिनुहोस् न सर।
यो गेम हो होइन, अब सामान्यमा यही नै भन्न चाहिँ सकिएको छैन, किनभने एउटा गेममा एउटाले राम्रो गर्नु छ नि अर्कोमा त्योभन्दा अझै राम्रो प्रस्तुति दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब पोहोर सालको भनौँ न अब विनरहरू नै भनौँ, अब सेकेन्ड थर्ड फोर्थ उहाँहरूकै नै टिम चाहिँ स्ट्रङ चाहिँ देखिरहेको छ अहिलेसम्म चाहिँ।
ओके, यहाँ चाहिँ यहाँको थोरै यहाँको आफ्नो विद्यालयको टिमको पनि कुरा गरौँ। लिटल फ्लावर्स स्कुलको चाहिँ यहाँ भाइस प्रिन्सिपलको रूपमा पनि हुनुहुन्छ। के छ सर, लिटल फ्लावर्सको नतिजा चाहिँ कहाँ पुग्यो? हिजो मात्र खेल सम्पन्न भयो, थोरै यो बारेमा जानकारी गराउनुहोस् न, के छ?
हाम्रो स्कुल पनि हिजो चाहिँ गेम चाहिँ खेलेको थियो। यसमा हामी चाहिँ जित्न चाहिँ सफल भएनौँ है।
कहाँनिर चुक्नुभयो यहाँहरू? कस्तो कि जस्तो कि अलिकति अपोजिसनमा रहेको टिम नै एकदमै सशक्त भयो या यहाँहरूले आफूले पनि खेल प्रस्तुत गर्न सक्नु भएन, के फिल गर्नुभयो सर?
यस्तो थियो, यसमा चाहिँ हाम्रो चाहिँ एकजना हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ मेन टिचर नै आउन सक्नु भएन भनौँ न। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अपेक्षा गरे अनुसारको रिजल्ट दिन सकिएन, किनभने उहाँकै भरमा भनौँ न। अब टिचर त एकदमै धेरै टिचर त प्रोफेसनली राम्रो चाहिँ हुनुहुन्न। यसमा के हुन्छ भने एउटा चाहिँ एक दुईजना राम्रो टिचर हुने, त्यसमा पनि उहाँहरू नआउँदाखेरि चाहिँ हामीले चाहिँ उहाँकै कारणले गर्दाखेरि चाहिँ सम्भवतः मलाई लाग्छ जित्न नसकेको जस्तो लाग्छ, किनभने उहाँ नै एकदम मेन खेलाडी नै उहाँ हो। उहाँकै आफ्नो चाहिँ प्रब्लम भनौँ न, एक्सिडेन्टको कारणले गर्दाखेरि आउन सक्नु भएन, एक्सिडेन्ट भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आउन सक्नु भएन। उहाँ त्यसै कारणले गर्दाखेरि हामी चाहिँ हिजो हार बेहोर्नु पर्यो। तर मलाई लाग्छ यदि उहाँ आउनुभएको भए हाम्रो गेम पनि रमाइलै हुन्थ्यो, राम्रै हुन्थ्यो, रोचक नै हुन्थ्यो।
ओके, थोरै ब्याडमिन्टनतर्फ लागौँ। महिला शिक्षक डबल ब्याडमिन्टन प्रतियोगिता जुन 2077 को यो संस्करणसम्म आइरहँदा कस्तो छ सर महिला शिक्षकहरूको सहभागी ब्याडमिन्टनमा?
यो चाहिँ राम्रै छ, पोहोर जस्तै राम्रै नै छ, त्यस्तो चाहिँ कमी आएको छैन। हल्का चाहिँ त्यही एउटा व्यवहारिक बिरामीको कारणले गर्दाखेरि है त्यसमा चाहिँ एउटा समस्या भयो, त्यसले गर्दा नि, नत्र भने उहाँहरूको राम्रो छ। उहाँ चाहिँ मजाले चाहिँ खेलिराख्नु भएको छ। अझै चाहिँ उहाँ लेडिजहरू भएर अझै लेडिजहरूको टिमै उता गएर आफ्नो टिमलाई सपोर्ट गर्ने हौसला बढी दिने त्यो पनि देखिएको छ। त्यस उहाँहरूको चाहिँ सबै त अझै राम्रो देखिएको छ।
ओके, अलिकति अब्बल टिमको रूपमा कुन कुन टिमलाई 1 2 3 भनेर यहाँले क्याटेगोराइज गर्नुपर्दा चाहिँ कुन स्कुलको टिमलाई चाहिँ यहाँले यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ सर?
अब्बल टिमकोमा यस्तो छ, तपाईँको अघि पनि मैले भनेको भोलिबलमा पनि एकचोटि एउटा पर्फर्मेन्स राम्रो देखेछ भने अर्कोचोटि पर्फर्मेन्स राम्रो देखिएको छ। अब यो कारण मैले बुझ्न सकेन, आफैमा एउटामा चाहिँ कन्फिडेन्ट बढी देखिएको छ, अर्कोमा कम देखिएको छ। तर पनि पोहोर सालको विजेता भनेको ज्ञानकुञ्ज हो। ज्ञानकुञ्जमा एउटा म्याम हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ हुनुहुन्न। लामो समयदेखि उहीँ टिचिङ गर्नुहुन्थ्यो, उहाँ मिस पनि हुनुहुन्थ्यो, त्यसपछि म्याम पनि हुनुभयो। उहाँ चाहिँ कन्टिन्यू यसमा हुनुहुन्थ्यो, उहाँको राम्रो पर्फर्मेन्स थियो। अहिले उहाँ चाहिँ हुनुहुन्न, तर पनि त्यो पनि टिम राम्रै छ। अब रोजबर्ड भयो, रोजबर्डको उपविजेता हो, त्यो पनि राम्रै छ। अब अरू पनि त्यस उसमा राम्रै देखिएको छ। त्यस्तै एउटा दुइटा बाहेक अरू चाहिँ ब्याडमिन्टन भनेको उस्तै उस्तै देखिएको छ। अगाडि बढ्दै जान सामान्य कुरा भयो, कोही एउटाले हार्ने एउटाले जित्ने भन्ने कुरा। तर चाहिँ टिम भन्ने यसमा चाहिँ अलिक बढी नै टिमहरू चाहिँ राम्रो लागिरहेको मेरो एनालाइसिसमा है।
ओके, थोरै हामी प्राइजको कुरातिर लागौँ न सर। यो भलिबलको च्याम्पियनले के प्राप्त गर्नेछन् र ब्याडमिन्टनतर्फ पनि के प्राप्त गर्नेछन् यसबारेमा थोरै, किनभने धेरै हुन त धेरै महानुभावहरूलाई थाहा छ, जसले चाहिँ हामीलाई फलो गर्दै आउनु भएको छ उहाँहरूलाई त थाहा छ कस्तो खालको प्राइजेसहरू व्यवस्थापन गरेको छ पेस्टाले भन्ने विषयमा। तैपनि आमतौरबाट हामीलाई संसारैभरबाट यो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, उहाँहरूको एउटा काइन्ड इन्फर्मेसनको लागि तपाईँले भनिदिनुहोस् न, विनरहरूले चाहिँ के कस्तो प्राइजेसको व्यवस्था यहाँले गर्नुभएको छ?
अब यस्तो छ, हाम्रो चाहिँ विनरहरूको लागि एउटा सिल मेडल होइन, त्यसपछि एउटा रनिङ सिल नै छ विनर अब उहाँ लग्ने। अब अहिलेसम्म धेरै चोटि त अब ज्ञानकुञ्जले नै अब लगेर चाहिँ आफ्नो उसमा राखिसकेको छ भने अब हाम्रो थोरै चाहिँ एउटा क्यास प्राइज पनि राखेको छौँ। अब क्यास प्राइज पनि एकदम कम भएको कारणले गर्दाखेरि अब अनाउन्स गरौँ कि नगरौँ भन्ने भइरहेछ कि थोरै छ हाम्रो त्यस्तो चाहिँ एउटा नोमिनल राखेको छ। अनि किन हामीसँग अब त्यस्तो चाहिँ हामी आफैलाई पनि कम जस्तो लागिरहेको छ, तर पनि हामी त्योसँग बजेट छैन होइन। हामी टिचर एउटा उ गर्ने हो, यस्तै सामान्य एउटा स्कुलहरूले त्यसो अलि दुई चारजना हाम्रो चाहिँ सहयोगदाता हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि हो होइन। सबैले गर्दाखेरि अब यताउति म्यानेज गर्नुपर्ने त्यस्तो एकदमै धेरै चाहिँ बजेट पनि नहुने, थोरै थोरै राखिएको छ भने क्यास प्राइज नै छ भनौँ, क्यास प्राइज पनि छ।
यो बजेटिङको कुरा गर्नुपर्दा सर, यो पक्कै पनि कुनै पनि इभेन्टहरू सम्पन्न गर्नको लागि त सबैभन्दा मेन अब्सट्याकल भनेको त्यहाँनिर फाइनेन्सियल नै हो, फाइनेन्स नै हो भन्नुपर्छ होइन सर? यो फाइनेन्सियल कुराहरूलाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ, पेस्टाले कसरी चाहिँ व्यवस्थापन गरेको छ बुझ्नु पर्यो सर हामीले।
अब यो फाइनेन्सियल म्याटरमा कस्तो छ भने मेन चाहिँ अब स्कुल हामीले एउटा एन्ट्री फिस राखेका छौँ, त्यसपछि हामीले चाहिँ सहयोग त्यो स्कुलबाट एन्ट्री फी प्लस तपाईँले कति सहयोग गर्नुहुन्छ भन्ने कुराहरूलाई पनि जोड दिएको छौँ। अनि हाम्रो एउटा शुभेच्छुक साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब विदेशबाट पनि सहयोग गर्नुभएको छ। हाम्रो एउटा चाहिँ एक्स टिचर हुनुहुन्थ्यो, पेस्टाकै भनौँ, उहाँले चाहिँ पोहोर साल पनि 10,000 सहयोग गर्नुहुन्थ्यो भने अहिले बढाएर उहाँले चाहिँ 15,000 पनि सहयोग गर्नुभएको छ। भनेपछि अब टिचरले व्यक्तिगत पनि यसरी गर्नुभएको छ भने अरू संस्थाहरू हुन्छ, जस्तो अहिलेको हाम्रो चाहिँ गुरु इन्फोसिस, उहाँले चाहिँ सबैभन्दा बढी चाहिँ सहयोग गर्नुभएको छ गुरु इन्फोसिसले। यस्तै अरू सहयोगदाता पनि हुनुहुन्छ, स्कुल भयो, अरू सहयोगदाताहरू भयो होइन। यसरी हामीले चाहिँ थोत्रो थोत्रो उठाएर होइन हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ सहयोगको लागि अपिल गरेको थियौँ, सक्दो सहयोग गर्नुभएको छ भने अहिले स्कुलबाट पनि सहयोग भइरहेको छ। त्यही भने नि अहिले चाहिँ हाम्रो चाहिँ थोरै बजेटको अलिक थोरै समस्या पनि देखिरहेको छ, किनभने जस्तै अहिले चाहिँ पोहोर सालको स्कुलबाट जति एउटा सहयोग आउँथ्यो त्योभन्दा पनि अहिले चाहिँ उहाँहरूलाई पनि अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दा उहाँलाई पनि थोरै आफ्नै स्कुलमा पनि मेन्टेन गर्नुपर्ने भएको कारणले चाहिँ उहाँ आफै भन्छ हामीले सहयोग चाहिँ गरिरहेको छ, तपाईँहरूलाई पहिलाभन्दा यति कम हुनसक्छ, माइन्ड नगर्नुहोस् भन्दै हामीलाई सहयोग चाहिँ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यही नै हो, स्कुल भयो एउटा एन्ट्री फी भयो, स्कुलबाट फेरि अर्को चाहिँ सहयोगदाता हुनुभयो। र अहिले मेन एउटा के हुन्छ भने होस्ट स्कुल हुन्छ कि एउटा चाहिँ अलिकति म्यानेजमेन्ट गर्ने, यो होस्ट स्कुलमा अहिले सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल छ, उहाँले राम्रो तरिकाले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसमा चाहिँ अब जहिलेसुकै एउटा होस्ट स्कुल गर्नुपर्ने हुन्छ हो, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ उहाँले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ सन्त ज्योतिले सहयोग गर्नुभएको छ। जस्तै नास्ताहरूको होइन व्यवस्थाहरू उहाँले गराइदिनु भएको छ, एम्पायर अनि चाहिँ यहाँ अफिसियलहरू भयो उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गरिदिने यताउति कुरा होइन धेरै राम्रो तरिकाले सहयोग गर्नुभएको छ। अहिले सन्त ज्योति स्कुलले पनि एउटा यो मेन चाहिँ संस्था भयो, होस्ट स्कुलै भयो होइन। अरू काम त हामीले अरू नै यताउति यताउति अरू खर्च हामीले नै गर्नुपर्ने हुन्छ। यो चिज यसै गरेर विभिन्न सङ्घ संस्था अहिले एउटा होस्ट स्कुलले पनि बढी चाहिँ सहयोग गर्ने भएर हामीले कार्यक्रमहरू भनौँ न चलिरहेको छ भनौँ।
हजुर सर, एउटा के छ भने सर, जसरी यहाँले भन्नुभयो पेस्टाको मेन कुरा स्थापना भनेको अथवा पेस्टाको उद्देश्य चाहिँ निजी शिक्षक, निजी विद्यालयमा अध्यापन गराउँदै आउनुभएका शिक्षकहरूको हक अधिकारको लागि यसले चाहिँ एउटा बलियो आवाज चाहिँ यसले बलियो साथ चाहिँ दिन्छ भनेर यहाँले जुन अवगत गर्नुभयो। जुन यो पेन्डेमिक सिचुएसनको बेलामा अलिकति शिक्षकहरूको चाहिँ एउटा अलिकति विवादित नै रह्यो, शिक्षकहरूले चाहिँ एउटा अध्यापन गराएको चाहिँ पारिश्रमिक पाउनुपर्छ, कोही कोही शिक्षकहरूले चाहिँ कुनै कुनै विद्यालयबाट नपाएको भन्ने कुरा गुनासोहरू हामीले यत्रो तत्रो सुन्न पनि पायौँ। यो विषयमा चाहिँ यहाँ चाहिँ पेस्टा रूपन्देहीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, यो कुरालाई यहाँले त्यो अवस्थामा चाहिँ कसरी सम्बोधन गर्नुभयो सर?
अत्यन्त यो चाहिँ अहिलेको जल्दो बल्दो भनौँ न विषय निकाल्नुभयो सरले चाहिँ। यसमा चाहिँ म पेसा अध्यक्षको हैसियतले के भएको थियो भने पहिला चाहिँ हामीसँग एउटा चाहिँ एग्रिमेन्ट भएको थियो, हामीले एउटा आन्दोलन कार्यक्रम चाहिँ गरेको थियौँ। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ हामीसँग सम्झौता भएको थियो कि हामीले यतिसम्म गर्न सक्छौँ भन्ने कुरा चाहिँ।
कोसँग चाहिँ सम्झौता भयो भन्नुभएको छ?
अब यो हामीले चाहिँ पेस्टा अहिले के छ नि, यो पेस्टा अन्तर्गत दुईवटा चाहिँ सङ्गठनहरू छ, एउटा आसन भन्ने छ, एउटा रेप्सा भन्ने छ। अनि हामी गाउँपालिकामा पनि गएर चाहिँ एउटा उ गराएको थियौँ प्रतिबद्धता, उहाँले पनि जान उहाँकै उसमा चाहिँ नेतृत्व भनौँ न यस्तो कमिटमेन्ट पनि गराएको थियौँ। यो एउटा गराएको छौँ भने अब यहाँ तपाईँले भने जस्तै दुई चार ठाउँबाट यसको कार्यान्वयन भएन सर भन्ने कुरा चाहिँ आइरहेको छ। अनि मैले हिजो पनि यहाँ उद्घाटन कार्यक्रममा भनेको छु, यदि तपाईँहरूले हामीसँग गरेको एग्रिमेन्ट अनुसार कार्यक्रम हुन सकेन भने हामीलाई लिखित रूपमा एउटा निवेदन दिनु, म त्यसको लागि लड्न तयार छु। जसरी पनि तपाईँहरूलाई चाहिँ मैले त गरेको एग्रिमेन्टमा उहाँले दिनुपर्छ भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ दिन गर्न सकिन्छ भन्ने कुरा हिजो पनि मैले मेरै आफ्नो वक्तव्यमा मन्तव्यमा चाहिँ राखिसकेको छु। अनि कोही चाहिँ भित्र आन्तरिक रूपमा उहाँहरूले पनि सल्लाह गर्दै हुनुहुन्छ।
हामी ठिकै छ, हाम्रो संस्था हो, हामी पनि सकेसम्म हामी आफै मिलाउँछौँ यहाँको चाहिँ आन्तरिक कुराहरू चाहिँ, भएन भने तपाईँहरूलाई चाहिँ हामीले खबर गर्छौँ अनि समाधान चाहिँ समाधान गरिदिनुपर्छ भन्ने चाहिँ कुरा आएको छ। मैले भनेको छु उहाँलाई चाहिँ समाधान समस्याको समाधान गर्नको लागि म तपाईँहरूलाई चाहिँ पूर्ण रूपले सहयोग गर्छु अनि गराउने पनि छु। यसमा विश्वस्त हुनुहोला, यसमा कुनै पनि दुविधा राखेर नबस्नु होला, किनभने तपाईँको चाहिँ समय स्कुललाई दिनुभयो, अब स्कुलले तपाईँहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा मेम्बरको रूपमा तपाईँलाई मिसबिहेभ गर्छ भने यसले पेस्टाले चाहिँ त्यसै बस्दैन, त्यसै तपाईँको समस्या तपाईँलाई राखेर बस्दैन, तपाईँको समस्या समाधान गरेर गरिदिन्छ, यो ढुक्क आउनुहोस् भनेर मैले आश्वासन दिएको छु। अनि कोही ठाउँमा व्यक्तिगत मैले चाहिँ सामान्य व्यक्तिगत रूपमा चाहिँ सर अलि भएन कि भन्ने कुरा आउँदा व्यक्तिगत रूपमा मैले चाहिँ टिचरहरूले मलाई भन्नुभएको छ, मैले चाहिँ व्यक्तिगत रूपमा अहिले आधिकारिक त्यो नआएको कारणले गर्दा व्यक्तिगत रूपमा पनि हाम्रो प्रिन्सिपल अब एमडी सरसँग कुरा गरेर सर यहाँ अलि चाहिँ तपाईँहरूकोमा यति चाहिँ कम दिने जस्तो कुरा छ हाम्रो एग्रिमेन्ट अनुसार, त्यो चाहिँ भन्ने कुरा आएको छ सर, त्यो नगरिदिनु होला भन्दाखेरि होइन सर त्यस्तो भएको छैन, अब एकछिन हामीले रिक्वेस्ट गरेको थियौँ, अलि गाह्रो छ भने होइन गाह्रो छ भनेर पनि हामीले केही राहतको प्याकेजहरू तपाईँले चाहिँ तपाईँहरूलाई दिएको छौँ, त्योभन्दा अब केही सम्झौता हुन सक्दैन सर, त्यो तपाईँले चाहिँ जुन हामीसँग गरेको एग्रिमेन्ट चाहिँ त्यो पूर्ण रूपले तपाईँहरूले चाहिँ पालना गर्नुपर्ने हुन्छ, त्यसमा हामी चाहिँ दुईवटा कुरै हुँदैन सर, त्यही नै हो जुन एग्रिमेन्ट हो त्यही हो, त्योभन्दा पहिला दुईवटा तिनवटा कुरा पहिला भयो होला, अब कुरा एउटा मात्रै हो, पहिलाको तपाईँहरूको हामीले गरेको एग्रिमेन्ट पूर्ण रूपले पालना हुनुपर्छ, त्यो बाहेक अरू एउटा कुनै पनि दुईवटा कुरै हुँदैन सर। कुरा चाहिँ त्योभन्दा पहिला हाम्रो एग्रिमेन्टमा दुई चारवटा कुरा सम्झौताहरूको कुरा भइसकेका छन्, अहिले चाहिँ दुईवटा कुरा हुँदैन, त्यो एग्रिमेन्ट पूर्ण रूपले तपाईँले पालना गर्नुपर्छ भनेर मैले चाहिँ सरहरूलाई हाम्रो व्यक्तिगत रूपमा पनि भनेको छु। कोही ठाउँमा अब निवेदन आयो भने हामीले हामी आधिकारिक रूपमा गएर सबै बसेर चलाउँछ। अहिलेसम्म त्यस्तो चाहिँ ऊ भएको छैन, थोरै प्रब्लम आउन सक्छ भन्ने कुरा आएको छ। मैले उहाँलाई पनि भन्दैछु, आफै उहाँले भन्छ बा हामी आउनुपर्छ भन्दा होइन ठिकै छ, अहिले हामीसँग कुरा चलिरहेको छ, भएन भन्दा तपाईँ अवश्य आउनुपर्छ, होइन भन्दा चाहिँ म अवश्य आउँछु, त्यो ढुक्क हुनुहोस्, हाम्रो टिम अवश्य आउँछ, त्यसको लागि तपाईँ निर्धक्क भएर हुनुहोस्, तपाईँको अधिकार सुनिश्चित हुन्छ भनेर मैले उहाँहरूलाई पनि आश्वासन दिएको छु।
पक्कै पनि सर, जसरी यहाँले चाहिँ जुन अलिकति विवादित जुन विषयहरूको कुरामा चाहिँ पेस्टाले अथवा पेस्टामा आबद्ध शिक्षकहरूको लागि हक अधिकारको लागि यहाँहरूले पक्कै पनि एउटा बलियो आवाज एउटा चाहिँ उठाउनुहुनेछ हक अधिकार प्राप्तिको लागि भन्ने हामी पनि यहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र सर अब योजना के छ सर अन्तिममा, अब यो कार्यक्रम समाप्त भए लगत्तै यहाँहरूको चाहिँ पेस्टाले अब गर्ने कार्यक्रम चाहिँ के छ सर योजना?
अब यस्तो ठुलो कार्यक्रम त हामी त्यस्तो राखेका छैनौँ। अब चाहिँ यसपछि एउटा हामीले पोहोर साल गराएको रस्साकसी पनि बाँकी छ, किनभने अहिले धेरै दिन बिदा हामीलाई लिन पनि अप्ठ्यारो लाग्यो, किन अब कम्तीमा 3 दिन लाग्छ त्यो गर्नको लागि। त्यसले गर्दाखेरि चाहिँ भावी योजनामा त्यस्तो छैन, त्यो एउटा हाम्रो चाहिँ कार्यक्रम भएको र हामीले जहिलेसुकै दीर्घसेवी लाई सम्मान गर्ने चाहिँ कार्यक्रम हुन्छ। यो पनि स्थिति दुईवटा स्थिति भएको कारणले हामीले एउटा चाहिँ अर्को कार्यक्रम राखेर एक दिने कार्यक्रम राखेर सामान्य सबैलाई भेटघाट कार्यक्रम पनि हुने। अब हेरौँ कस्तो तरिकाले हुन्छ त्यो, अब पछि हामीले तपाईँहरूले त्यो बेलामा पनि थाहा पाउनुहुन्छ कस्तो तरिकाले हामीले गर्छौँ भन्ने कुरो। अहिले यही नै भनेर चाहिँ भोलि भएन भने फेरि उ नहोला। त्यो एउटा कार्यक्रमलाई हामीले पछिको एउटा चाहिँ एक दिन मिलाएर हामीले चाहिँ कार्यक्रम गर्ने चाहिँ योजना राखेका छौँ।
अन्तिममा जाँदा जाँदै सरलाई मैले एउटा सानो जिज्ञासा राख्न चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा शिक्षकहरूको चाहिँ साझा समस्या भनेको के यहाँले के एनालाइज गर्नुभएको छ सर?
हजुरले अब बोर्डिङ स्कुलकै कुरा गर्नुभयो होला होइन? बोर्डिङ स्कुलमा अब सबै स्कुलले दिइरहेको स्कुललाई चाहिँ होइन है, फेरि उहाँहरूले फेरि त्यो फेरि हामीले दिइरहेछौँ पनि यो यस्तो कुरा आयो भन्ने कुरा चाहिँ नलिनु होला, उहाँहरूले चाहिँ अन्यथा नलिनु होला। के हुन्छ भने अहिले स्यालेरीको कुराहरूमा टाइमिङ चाहिँ नभएको भन्ने कुरा चाहिँ त्यस्तो एउटा देखिरहेको छ कि बोर्डिङ स्कुलको हकमा चाहिँ दिँदाखेरि अब टाइम अनुसार नदिँदाखेरि अब शिक्षकहरूले पनि त्यही अनुसार चाहिँ योजना बनाउनुहुन्छ, तर चाहिँ यहाँ आउला आउला भन्दाखेरि चाहिँ नआउने होइन, यस्तो कुराहरू चाहिँ अहिले समस्या देखिरहेको छ। त्यसले गर्दाखेरि त्यो एउटा मेन प्रब्लम हो जस्तो लाग्छ। सबै स्कुलमा होइन, फेरि मैले फेरि यो अन्यथा नजाओस्, कोही उसमा त्यस्तो देखिएको छ भने अहिले अरूमा भन्दा न्यून स्यालेरी चाहिँ छ।
जस्तै
यहाँहरूले चाहिँ त्यो भनिरहँदा पक्कै पनि शिक्षकहरूको हक अधिकारको लागि यहाँहरूले चाहिँ एउटा आवाज उठाउँछु भनिरहँदा चाहिँ यस्तो खालको समस्याहरू कहिलेसम्म चाहिँ निजी विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूले बेहोर्ने त सर, कहिलेसम्म समाधान हुने त? यो विषयमा यहाँहरूको के छ सर योजना?
यसो छ, यसको बारेमा हामीले पनि पहिल्यैदेखि पनि चाहिँ चलिरहेको के छ भन्दा पहिलाभन्दा जस्तै पहिला पहिला के हुन्थेन भन्दाखेरि एक महिनाको बोनसको कुरा आउँथ्यो होइन, पहिला बोनसहरू दिनुहुन्थेन, अहिले बोनसहरू दिन लाउनु भएको छ। पहिला हामीले 50%बाट पेस्टाले 50%को कुरा ल्यायो, गर्दै गर्दै अहिले 100%तिर गइसक्यो स्कुलहरू। अनि पहिला न्यूनतम यति राखिदिनुपर्छ भनेर हामीले प्रत्येक स्कुलमा चाहिँ चिठीहरू पठाएको थियौँ होइन, पेस्टाले पठाएको थियो। त्यसले गर्दा अहिले चाहिँ मिनिमम स्यालेरी पनि पहिलाभन्दा इन्क्रिज हुँदैको छ होइन। अब के हुन्छ भने परिस्थिति सबैतिरको स्थिति परिवर्तन हुँदैछ अथवा आर्थिक स्थिति स्कुलको पनि राम्रो हुँदैछ, मजबुत हुँदैछ। पहिलाभन्दा अहिले चाहिँ फिसहरूको कुरा पनि बढी हुँदैछ। पहिला कुरा के हुन्थ्यो भने अब घरबाट लिएर चाहिँ ल बोर्डिङमा पढाउनुहोस्, इङ्ग्लिसमा पढायो भने राम्रो हुन्छ, यस्तो हुन्छ भनेर लिएर चाहिँ तपाईँलाई यति गर्छु, डिस्काउन्ट दिन्छु, यो त्यो भन्ने बढी हुन्थ्यो भने अब त्यसको देखाउनको लागि मात्रै भए पनि यस्तो आउने हुन्थ्यो नि त, बोर्डिङमा पढाउनु लागि तब आउनुहोस्, दुईवटामा एउटा फेरि अब केही भनेर स्कुलले गर्थ्यो भने अब के भयो, उनीहरू पनि धेरै लगानी गरिसकेको अवस्था छ। करोडौँ लगानी गरेपछि स्कुलहरूले पनि अलि बढी मासिक फिसहरू बढी उठाउनु भएको छ। त्यसले गर्दाखेरि पहिलाभन्दा स्थिति बढ्दै बढ्दै गएको छ, टिचरको स्यालेरीमा इन्क्रिमेन्ट हुँदै हुँदै गएको छ, बोनसहरू 100% दिन लाउनु भएको छ, 100%मा पुगिसकेको छ। तैपनि कोही अझै पनि स्कुलहरूमा एउटा समस्या त नै छ तपाईँको स्यालेरीहरू चाहिँ कम हुने, टाइममा नआउने एउटा प्रब्लम चाहिँ एकदमै अझै पनि छ। त्यो चाहिँ धेरै यो त लगभग लगभग भनौँ न स्यालेरी कम दिने त म्याक्सिममै धेरै नै हुनुहुन्छ, किनभने त्यो अनुसारको चाहिँ स्यालेरीहरू अहिलेसम्म भएको छैन, अनि टाइममा पनि भएको छैन। टाइममा पनि अब धेरै स्कुलले चाहिँ जति बोनस त्यो दिने त चलन छ, तर त्यो यो एउटा समस्या पनि देखिएको छ अहिले चाहिँ।
हुन्छ सर, हामी करिब करिब अन्त्यतिर छौँ र यहाँलाई चाहिँ महत्त्वपूर्ण समय दिनुभयो। विशेष गरी यो पेस्टा 2077 को यो जुन इभेन्ट भइरहेछ त्यसको बारेमा यहाँले सठिक रूपमा जानकारी पनि दिनुभयो र यहाँको जुन खालको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ यो एकदमै सुसम्पन्न, सभ्य, भव्य र अत्यन्तै मर्यादित तौरबाट सम्पन्न होस् भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै यहाँ चाहिँ एज अ चेयरम्यानको तर्फबाट जुन खालको यहाँको कुनै मैले सोध्न छुटाएको अथवा यहाँले चाहिँ भन्न छुटाउनु भएको केही छ भने प्लिज।
तपाईँले लगभग लगभग यसमा समय क्वेसन त्यसै अनुसार नै सोध्नु भएको थियो भनेपछि लगभग लगभग मनमा लागेको कुराहरू तपाईँले चाहिँ आइसकेको छ भनौँ। अन्त्यमा अब स्पेसली त हजुरलाई, हेलो नेपाललाई स्पेसल thank you भन्न चाहन्छु, किनकि यो पेस्टा भन्ने के हो भन्ने कुरा चाहिँ सामान्य हामी 23वटा बोर्डिङ स्कुल छ, 23वटा बोर्डिङ स्कुलमा थाहा थियो भने वरिपरिको प्यारेन्ट्सहरूमा अनि टिचर स्टुडेन्टमा थाहा थियो भने तपाईँलाई चाहिँ अब इन the world भनौँ न, तपाईँलाई यो चाहिँ इन्टरनेटको माध्यमबाट पक्कै पनि त्यहाँ सबैतिर जान्छ भनेपछि अब विश्वव्यापी रूपमै तपाईँले ल्याउनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, टिचरहरूले सहयोग गर्नुभएको छ, स्टुडेन्टले यहाँको स्टुडेन्ट भोलिन्टियर भएर काम गर्नुभएको छ। यो स्कुल परिवारलाई पनि, हाम्रो कार्य समितिलाई पनि, हाम्रो चाहिँ पेस्टा अन्तर्गत सम्पूर्ण टिचर्सहरूलाई पनि, अब लोकालिटी भनौँ होइन, सबैलाई मेरो हृदयदेखि नै पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पेस्टालाई सबैले सहयोग अबको कार्यक्रममा पनि गरिदिनु होला भन्ने अपेक्षा लिएको छु। यति नै भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।